आज साउनको पहिलो सोमबार। अहिले हामी पशुपतिनाथ मन्दिरको प्राङ्गणमा छौँ। खास गरी साउन महिनामा चाहिँ महिला दिदीबहिनीहरू र कतिपय पुरुषहरू पनि आफ्नो परिवारको दीर्घायुको कामना गर्दै भगवान शिवजीको पूजा आराधना गर्दै व्रत बस्नुहुन्छ। र आज यहाँ पशुपतिनाथ मन्दिरको प्राङ्गणमा चाहिँ भक्तजनहरूको चाहिँ भिड लागेको छ। भक्तजनहरूले चाहिँ कसरी पूजा गर्नुभयो, उहाँहरूको चाहिँ श्रावण महिनाको चाहिँ यो व्रतप्रतिको चाहिँ आस्था के थियो र यहाँको चाहिँ व्यवस्थापन चाहिँ कस्तो छ भन्ने विषयमा चाहिँ आज हामी चाहिँ भक्तजनहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम रन्जिता कोइराला, गाउँको घर गोर्खा, बसाइ काठमाडौँ।
आज साउनको पहिलो सोमबार पशुपति मन्दिरमा पूजा गर्न आउनु भएको छ। कहाँदेखि आउनुभयो? काठमाडौँको?
काठमाडौँ ग्रिनल्यान्डबाट आएको टोखा।
कुन बेलादेखि आउनुभयो र कति समयसम्म लाइन बस्नु पर्यो?
बिहान 9 बजे हिँडेको, आउँदाखेरि 9:30 भएको थियो। 9:30देखि अहिलेसम्म लाइन बसेर पूजा सकाएको।
यहाँ मन्दिरको व्यवस्थापन चाहिँ कस्तो छ?
पोहोरभन्दा राम्रो, पोहोर धेरै भिडभाड थियो, अहिले अलिक सहज रहेछ पोहोरको तुलनामा, पोहोरभन्दा सजिलो भयो।
जडीबुटी हरहर महादेवदेखि आउनुभएको चन्द्रिका खड्का, जडीबुटी हरहर महादेवदेखि आउनुभएको चन्द्रिका खड्का, हजुर जहाँ हुनुहुन्छ हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने सुरक्षाकर्मी तथा स्वयंसेवकको सहयोगले
साउनको बेलामा व्रत बस्नुहुन्छ, खास के के उद्देश्यले बस्नुहुन्छ साउनमा व्रत?
अब एउटा आस्था भगवानप्रतिको, म भेज हो, माछा मासु खाँदिनँ, यसै पनि भगवानप्रति एकदम विश्वास छ।
पशुपतिनाथ मन्दिरको पश्चिम गेट नजिकै नेपाल एसबीआई बैंक काउन्टर रहेको छ, त्यहाँ आइदिनुहोला। दिपेन्द्र सैजु हजुरलाई कुरिराख्नु भएको छ।
झन् शिवजीको त साउनमा हुने नै भयो।
हरियो चुरा लगाउनु भएको छ होइन, कुन आस्थाले लगाउनु भयो हरियो चुरा?
हरियो चुरा चाहिँ अब देखावटी भनौँ कि के भनौँ, सबैले लगाएको भएर लगाएको, पहिल्यैदेखि लगाउँदै आएको चाहिँ होइन, मम्मीहरूले नलगाउँदा नि भएको थियो, अहिले विकृति पो हो कि चुरा चाहिँ।
सामान भेटिएको सूचना, बाइकको र घरको चाबीको जुत्ता भेटिएको छ।
यो जुन व्रत बस्ने चलन छ होइन, साउनमा महिला तथा पुरुषहरू पनि बस्नुहुन्छ होइन, किन बस्नुहुन्छ होला साउनमै व्रत?
हजुरहरू खोज्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको पश्चिम गेट नजिकै अस्थायी प्रहरी वृत्त रहेको छ, त्यहाँ सम्पर्क गर्नुहोला।
अब सोचेको केही पुरा होस् भनेर
आज भगवान्सँग के मागेर आउनुभयो भन्न मिल्छ?
भगवान्सँग जे छ त्यसमै खुसी हुँ भन्ने हो। माग्न त मैले भगवान्सँग कहिल्यै केही माग्दिनँ, जे जस्तो छु त्यसैमा खुसी हुन पाऊँ भन्ने हो।
यो साउनको सोमबारमा चाहिँ व्रत कति वर्षदेखि बस्दै आउनुभयो?
महत्त्वपूर्ण कागजात रहेको कालो कलरको लेडिज पर्स हराइरहेको छ।
भयो 10-12 वर्ष जति।
हरेक वर्ष यहाँ आउनुहुन्छ कि पहिलोपटक आउनुभयो?
हजुरहरू कोही कसैले भेट्नु फेला पार्नुभयो भने पशुपतिनाथ मन्दिरको पश्चिम गेट नजिकै अस्थायी प्रहरी वृत्त रहेको छ, त्यहाँ
होइन, बसाइ यतै हो, भयो धेरै नै, 12 वर्ष भयो आउन थालेको।
अझ यहाँ साउनमा यहाँ पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूलाई चाहिँ अझ सहज बनाउन चाहिँ यहाँको व्यवस्थापन चाहिँ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
बुझाइदिई सहयोग गर्नुहोला। जडीबुटी हरहर महादेवदेखि आउनुभएको सन्जिका खड्का, जडीबुटी हरहर महादेवदेखि आउनुभएको सन्जिका खड्का, हजुर जहाँ हुनुहुन्छ हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने सुरक्षाकर्मी तथा स्वयंसेवकको सहयोगले पशुपतिनाथ
अलि लाइनहरू राम्रोसँग बसाउने, अब आफ्नो मान्छेहरूलाई के अरे सबै आफ्नो अर्को सबै एउटै समान व्यवहार गर्ने, आफ्नो मान्छेलाई चाहिँ भित्र नछिराउने भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
मन्दिरको पश्चिम गेट नजिकै।
हस्, thank you.
नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो रमिला खरेल, म चाहिँ काँकरभिट्टाबाट आएको, यहाँनिर माइत आएको थिएँ अनि यहाँ पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आएको। धेरै भिड रहेछ, 2 घन्टा जति लाइन बसेर अनि दर्शन गरेको।
जुन यो पशुपतिनाथमा चाहिँ आउनु भएको छ, कुन ठाउँदेखि आउनुभयो? काठमाडौँको?
म चाहिँ काँकरभिट्टाबाट यहाँ माइतमा आएको, गङ्गबुबाट आएको।
हजुर, यो साउनमा चाहिँ व्रत बस्नुहुन्छ, कुन आस्था राखेर व्रत बस्नुहुन्छ साउनमा?
मलाई चाहिँ धेरै शिवजी अब जुन भगवान्को म धेरै आस्था र विश्वास राख्छु अनि धेरै मनोकामनाहरू पूर्ण पनि भएको छ। मलाई चाहिँ धेरै आस्था छ, उहाँकै आस्था र विश्वासले गर्दा मैले जीवनयापन गरेको छु, त्यही भन्छु म।
जुन यो हरियो चुरा हरियो लुगामा सजिएर आउनु भएको छ, यो चाहिँ कुन आस्थाको कारण केले बस्नु भएको छ?
यो चाहिँ साउन महिनामा एउटा आयु पनि बढ्ने, श्रीमानको पनि आयु बढ्ने र हामीलाई पनि एउटा सौभाग्यवती, एउटा लक्ष्मीको एउटा कृपा भएको कारणले गर्दा हामीले यो लगाएको, एउटा सौभाग्यवती महिलाले लाउनुपर्छ भनेर एउटा हरियो चुरा यो सबै कुरा हरियोहरू लगाएको।
जुन यो मन्दिरमा आउनुभयो, कति घन्टा लाइन बस्नुभयो?
म 2 घन्टा बसेँ।
कस्तो छ यहाँको व्यवस्थापन, कस्तो लाग्यो?
व्यवस्थापन चाहिँ एकदम राम्रो रहेछ, पहिलाको भन्दा एकदम लाइन मिलाएर होइन, सरसफाइदेखि लिएर सबै कुराहरू एकदम सुविधाजनक भएको रहेछ पहिलाको भन्दा धेरै। अब यो बालेन सरकार आइकन हो कि अब यो राम्रो भएको छ अहिले।
जुन यो साउनमा व्रत बस्नुहुन्छ होइन, साउनभरि नै बस्नुहुन्छ कि आज साउनको पहिलो सोमबार?
साउनभरि नै बस्छु म चाहिँ, साउनदेखि नै प्याज लसुनहरू सबै कुरा होइन, हामी चाहिँ अब नखाएर एकदम व्रत बस्ने हो हामी चाहिँ दिनैभरि।
भगवान्सँग के प्रार्थना गरेर आउनुभयो?
मैले चाहिँ आशीर्वाद मात्रै माग्छु, भगवान्सँग आएपछि केही माग्नु पनि आउँदैन। अब माग्दा भए एउटा मात्रै दिनुहुन्छ कि मागेको कुरा भनेर छोराछोरी हामी सम्पूर्ण परिवारमा आशीर्वाद मिलोस् भन्छु, त्यही आशीर्वाद दिन्छु, उहाँले सबै कुरा पूर्ण गरिदिनुहुन्छ, आशीर्वाद माग्छु त्यही।
अब यहाँको व्यवस्थापन त राम्रो नै छ होइन, अब अर्को सोमबार यो साउन महिनाको सोमबारभरि यहाँ चाहिँ भक्तजनहरूको भिड लाग्छ, त्यो भिडलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ, थप व्यवस्थापन गर्न चाहिँ यहाँको मन्दिर समितिले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
आबु खैरेनीदेखि आउनुभएको अनुषा नेपाली, आबु खैरेनीदेखि आउनुभएको अनुषा नेपाली हजुर जहाँ हुनुहुन्छ, हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको 2 नम्बर गेटमा सामुदायिक खोज तलास कक्ष रहेको छ, त्यहाँ सम्पर्क गर्नुहोला।
यहाँ चाहिँ व्यवस्थापन राम्रै हुन्छ होला, राम्रै गर्नुभएको छ होइन।
हजुरको मम्मी सीता कोइराला हजुरलाई कुरिराख्नु भएको छ।
लाइन पनि यत्रो अब भक्तजनहरू आउँदा यस्तो व्यवस्था, कतै भिडभाड कतै नलडिकन चोटपटक नलागिकन लाइनबद्ध गरेर गर्नुभएको छ।
आबु खैरेनीदेखि आउनुभएको अनुषा नेपाली, आबु खैरेनीदेखि आउनुभएको अनुषा नेपाली हजुर जहाँ हुनुहुन्छ, हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको 2 नम्बर गेटमा सामुदायिक खोज तलास कक्ष रहेको छ, त्यहाँ आइदिनुहोला।
अर्को पालि पनि झन् अझै राम्रो हुन्छ होला भन्ने म चाहिँ पूर्ण विश्वास गर्छु र गरिदिनु होला भन्ने पनि म उयो गर्छु।
नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम हरिराम घिमिरे पण्डित। हजुर,
साउनको पहिलो सोमबार पशुपतिनाथमा चाहिँ दर्शन गर्न आउनु भएको छ, कहाँदेखि आउनुभयो?
म चाहिँ यहाँ चाबेल कुमारीघालबाट।
साउन सधैँको साउनमा व्रत बसेर गर्नुहुन्छ कि आज आउनुभयो हो कि के हो खास?
होइन, म त सधैँ यहाँ आइरहने हो, पूजापाठको काम गराउँछु होइन। अब म यतै बसेर कामहरू गर्ने काम गर्छु, जजमान काम गर्छु होइन। अब आज विशेष के हो भनेदेखि श्रावणको सोमबार भनेको शिव पार्वतीले चाहिँ पार्वतीले शिवजीलाई चाहिँ व्रत बसेर चाहिँ पाएको हुनाले गर्दा श्रावण सोमबार चाहिँ अति इम्पोर्टेन्ट मानिन्छ। र श्रावणको चारवटै सोमबारमा चाहिँ व्रत बस्नाले सुख शान्ति समृद्धि, घरमा धन धान्य र सोचे आँटेको काम परिपूर्ण हुने जनविश्वास छ, चलिआएको छ।
तपाईँ यहाँ पूजा गराउन आउनुभयो हो कि पूजा गर्न आउनुभयो हो?
म चाहिँ पूजा गराउने काम गर्छु, म सबै कर्महरू गराउँछु।
खास यो सोमबार तिजहरूमा चाहिँ खासमा साउनको सोमबार तिजहरूमा चाहिँ खासमा चाहिँ बढी चाहिँ महिलाहरू चाहिँ व्रत बस्ने प्रचलन छ, तर यो पछिल्लो समयमा चाहिँ अहिले पुरुषहरू पनि व्रत बस्नुहुन्छ, यसमा चाहिँ तपाईँको के धारणा छ?
यसमा भनेको पुरुषले पनि व्रत बस्नु नहुने होइन, पुरुषले व्रत बस्दाखेरि पनि पुरुषको पनि जे सोचे आँटेको काम परिपूर्ण हुने, आँटेका कामहरू परिपूर्ण हुने। शिवजीको व्रत भनेको महिलाले बस्न पनि मिल्छ भने पुरुषले पनि बस्न मिल्ने कुराहरू हुन्छ। त्यसमा
जुन यो साउनकै सोमबार नै व्रत बस्नुपर्छ भन्ने प्रचलन छ, एउटा हाम्रो संस्कृति धर्म त्यही छ होइन, किन साउनकै सोमबार नै व्रत बस्नुपर्छ होला?
श्रावण महिना चाहिँ तपाईँको अति प्रिय महिना हो शिवजीको होइन। त्यस कारणले गर्दाखेरि श्रावणको सोमबार त झन् सुनमा सुगन्ध नै भयो, त्यस कारणले गर्दा यो चाहिँ इम्पोर्टेन्ट मानिने कुराहरू हो।
खासमा यो साउनमा चाहिँ यो हरियो लुगा लगाउने, मेहन्दी लगाउने, हरियो चुराहरू लगाउने प्रचलनहरू छ महिलाहरूमा धेरैजसो होइन, यो चाहिँ देखासिकी होला कि हाम्रो पहिल्यैदेखि आएको संस्कृति हो कि के हो?
होइन, यो एउटा श्रृङ्गारमा चाहिँ झन् थप वृद्धि भएको हो क्या। महिलाहरूको श्रृङ्गारमा हरियो श्रृङ्गार चाहिँ अब अति प्रिय हो शिव भगवानको होइन। त्यस कारणले रङको हिसाबले हरियो रङ भयो, पहेँलो कलर पनि लाउँछन् र हरियो कलर पनि लाउँछन्। त्यसमा
जुन यो हामीले लगाउन त लगाउँछौँ महिलाहरूले, हामी सबैले लगाउँछौँ, तर एउटा देखासिकीको पाटो भयो नि, अब डिमान्ड बढ्दै जान्छ नि त, म योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो हुन्छ नि, यसले चाहिँ कतिको प्रभाव पारेको छ जस्तो लाग्छ?
यसले खासै प्रभाव पार्दैन, जसले जति सकिन्छ त्यति लाउने हो, त्यसमा तपाईँको देखासेखी गर्नुपर्छ भन्ने छैन। आफूसँग जे जस्तो छ त्यही लाएर चाहिँ अगाडि बढ्दा राम्रो, त्यसमा देखासेखीमा अगाडि नबढ्दा त्यसमा राम्रो मानिने कुराहरू भयो।
जुन यो पशुपतिनाथमा चाहिँ मन्दिरमा चाहिँ दर्शन गर्न आउने भक्तजनहरू हुनुहुन्छ, उहाँलाई चाहिँ पशुपतिनाथको यो यहाँको समितिले चाहिँ कस्तो व्यवस्थापन गरेको छ?
यहाँ अहिले पहिलाको भन्दा धेरै राम्रो व्यवस्था छ, अहिले व्यवस्थित छ, सबै लाइनकोदेखि लिएर तपाईँको दर्शन गर्न पनि एकदम राम्रो व्यवस्थित हिसाबले अगाडि बढाएको देखिन्छ।
वृद्ध वृद्ध अशक्तहरू हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँहरूको लागि कस्तो व्यवस्था?
वृद्ध र अशक्तहरूलाई चाहिँ डाइरेक्ट दर्शनको चाहिँ व्यवस्था छ तपाईँको, त्यसमा तपाईँको अगाडिबाटै छोडिदिएको अवस्था देखिरहेको छ। अहिले मैले पनि त्यहाँ विचार गरिरहेको छु, तपाईँको त्यस्तो अशक्त रोगी बिरामी वृद्ध वृद्धा बच्चा बालबच्चाहरू भएकोलाई यहीँबाट छोडेको अवस्था देखिरहेको छ।
यसलाई चाहिँ थप व्यवस्थित, व्यवस्था त व्यवस्थित नै छ होइन, अझ थप व्यवस्थित बनाउनु पर्छ कि पर्दैन कि के जस्तो लाग्छ?
त्यसको लागि मलाई त्यस्तो व्यवस्था गर्नुपर्छ भन्ने छैन। अब जुन गर्नुपर्ने हो त्यो गरिरहेकै छ र त्यसमा त्यतिको नराम्रो मानिएको छैन, राम्रै छ।
नमस्कार,
आउनुभएको अनुषा
नमस्ते,
हजुरको परिचय?
नेपाली हजुर जहाँ हुनुहुन्छ, हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने
मेरो समीक्षा शर्मा।
जुन यो श्रावणको पहिलो सोमबार पशुपतिनाथमा चाहिँ दर्शन गर्न आउनु भएको छ, बिहान कुन बेलादेखि आउनुभयो?
पशुपतिनाथ मन्दिरको 2 नम्बर गेटमा सामुदायिक पुष्पलाभ कक्ष रहेको छ, त्यहाँ गइदिनु होला।
बिहान हामी 11-10 बजीतिर आएको, 10 बजीतिर आएको, आधा घन्टा जति चाहिँ लाइन लागेको।
सीता कोइराला हजुरलाई कुरिराख्नु भएको छ। आबु खैरेनीदेखि आउनुभएको अनुषा नेपाली, आबु खैरेनीदेखि आउनुभएको अनुषा नेपाली हजुर जहाँ हुनुहुन्छ, हजुरले यो आवाज
जुन यो हरियो लुगामा सजिएर आउनु भएको छ होइन, हरियो लुगा किन होला?
हरियो लुगा अब सोमबारको पहिलो व्रत पनि भयो, अब त्यस्तो इन्ट्रेस्ट पनि भयो नि त व्रत बस्ने भनेर, अब त्यही हो, अरू त्यस्तो केही पनि छैन।
सुन्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको 2 नम्बर गेटमा सामुदायिक पुष्पलाभ कक्ष रहेको छ, त्यहाँ गइदिनु होला। सीता कोइराला हजुरलाई कुरिराख्नु भएको छ।
कति समयदेखि व्रत बस्दै आउनु भएको छ साउनमा चाहिँ?
त फर्स्टचोटि बसेको हो।
कस्तो अनुभव भयो पहिलोचोटि व्रत बस्दा?
रमाइलो, एकदम रमाइलो लागिरहेछ।
पूजा गरेरै फर्किनु भयो होला, भगवान्सँग के माग्नुभयो?
भगवान्सँग मागेको प्रार्थना चाहिँ नभनौँ,
जुन यो चाहिँ यो खास गरी साउनमा चाहिँ विवाहित महिलाहरूले चाहिँ आफ्नो श्रीमान अथवा घर परिवारको चाहिँ दीर्घायुको लागि चाहिँ कामना गरेर बस्छन्। अविवाहितहरूले चाहिँ अब आफ्नो भविष्यमा चाहिँ राम्रो श्रीमान पाऊँ भनेर माग्छन्। तपाईँ पनि त्यही त माग्नुभयो होला नि?
त्यस्तो त केही पनि होइन, भविष्यको लागि अब राम्रो विस चाहिँ मागेको हो, अब त्यस्तो चिज त नभनौँ।
जुन यो पशुपति मन्दिर परिसर छ होइन, यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो तपाईँलाई? जुन यो भिडभाडको व्यवस्थापन,
राम्रो छ अहिले त, म्यानेजमेन्ट एकदमै राम्रो लाग्यो।
खास कहाँदेखि आउनुभयो पूजा गर्न?
हामी चाहिँ हात्तीवन ललितपुरबाट आएको।
जुन यो श्रावण महिनामा चाहिँ हरियो चुरा मेहेन्दी लगाउने परम्परा छ, तपाईँले चाहिँ किन लगाउनु भयो?
त्यो त हामीले इन्ट्रेस्ट भएर मात्रै लगाएको हो, इन्ट्रेस्ट भएर मात्रै लगाएको। सोमबारको पहिलो व्रत पनि भयो, अब त्यस्तै
जुन यो मन्दिर परिषदको चाहिँ व्यवस्थापन चाहिँ सबैले राम्रै छ भनिरहनु भएको छ होइन, अब अरू सोमबार अर्को सोमबारहरूतिर पनि अब भक्तजनहरू आउनुहुन्छ नै, त्यसको लागि चाहिँ थप व्यवस्थापन चाहिँ कस्तो के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबैले राम्रोसँग पूजा गर्न पाउनु पर्यो होइन। अब सबैको लाइक मनमुटाव गरेर त्यसरी उ गर्न भएन पूजा होइन। अब सबैजना पूजा गर्न नै आएको हुन्छ, सबैको सोच नै राम्रो हुन्छ नि त, एकअर्कालाई मनमुटाव नगरिकन त्यसरी नै गरेको भए चाहिँ सहज हुन्छ, राम्रै छ।
नमस्कार, तपाईँको परिचय?
नमस्कार हजुर, मेरो नाम चाहिँ रजनीश कुमार पासवान भयो। म चाहिँ मध्य प्रदेशदेखि, मेरो घर चाहिँ रौतहट जिल्लामा पर्छ।
जुन यो पशुपतिनाथमा चाहिँ आज चाहिँ पहिलो सोमबार पूजा गर्न आउनु भएको छ, कहाँदेखि आउनुभयो?
म त हाल चाहिँ यहीँ ग्वार्को बस्छु होइन, अब त्यहीँबाट आएको। अब घर चाहिँ त उतै मधेसतिर छ होइन, तर यहाँ पढ्छु होइन, ग्वार्कोमा बस्छु। अनि यसो भगवान्सँग दर्शन होस्, आफ्नो भविष्यको लागि केही माग्न पाऊ, त्यही भएर आएको म।
व्रतै बसेर पूजा गर्न आउनुभयो कि के हो खास?
खासमा त म व्रत गर्दिनँ, तर आज गर्छु जस्तो छ, किनभने अहिलेसम्म केही खाएको पनि छैन। अब भगवान्को नाममा आज गरौँ जस्तो छ भनेर आज गर्छु।
खासमा यो श्रावणमा चाहिँ छोरी मान्छेहरू, केटी मान्छेहरूले चाहिँ होइन असल श्रीमान पाऊँ भनेर चाहिँ व्रत गर्नुहुन्छ। तपाईँले पनि असल श्रीमतीको लागि व्रत बस्नुभयो कि खास के को लागि व्रत बस्नुभयो?
खास त त्यस्तो मोटिभ छैन होइन, अब जे भाग्यमा लेखिएको छ त्यो त पाइ नै हाल्छु, तर पनि त्योभन्दा हटेर मलाई अब भविष्यको बारेमा होइन, भगवान्को नजिक गएर केही माग्न पाऊ होइन, त्यो हो भनेर म आएको छु कि।
मध्य प्रदेशदेखि भन्नुभयो होइन, मध्य प्रदेशमा पनि जानुहुन्थ्यो होला पूजा गर्न, त्यहाँ र यहाँ काठमाडौँमा चाहिँ के फरक पाउनुभयो?
धेरै किसिमको फरक पाइन्छ त्यहाँ त, एकदम अलि यहाँ अलि हल्का किसिमको अलि विकृति पनि देखिन्छ कि, अलि धार्मिकको नाममा टिकटक सिकटक चलेको छ नि, त्यो पनि हेर्न मिल्छ। तर गाउँतिर यस्तो छैन कि, गाउँ त एकदम अर्ग्यानिक पूजा हुन्छ नि, त्यस्तो खालको पूजा हुन्छ कि, त्यही मात्र फरक छ। न त यहाँको विशेषता त बेग्लै छ, धार्मिक विशेषतालाई हेर्नु पशुपतिनाथको विशेषता एकदम राम्रो छ, विश्वभरिमै राम्रो छ, धेरै राम्रो धार्मिक स्थल पनि हो होइन, बहुमूल्य धार्मिक अवस्था त्यो पनि बोकेको छ, त्यस्तो छ के, त्यही फरक।
जुन यो श्रावण महिनामा चाहिँ जुन यो भगवान् शिवजीको पूजा आराधना गरिन्छ, किन भगवान् शिवकै पूजा आराधना गरिन्छ होला साउनमा, केही थाहा छ?
अब यस्तो छ कि अब यो साउन मौसम, जुन साउन महिना छ त्यो महिनै भनेको शिव भगवानको छ कि। यसमा के हुन्छ भने यो मौसम हरियालीको मौसम छ कि, यो टाइममा सीताज्यूले आफ्नो राम्रो श्रीमान पाओस्, शिवजीलाई श्रीमान पाओस् भन्नाले पूजा गर्नुभएको थियो कि। अनि त्यही भएर सब अब यो यस्तो धार्मिक त्यो छ भने केटी मान्छेहरूले भगवान्ले पूजा गर्छ कि राम्रो श्रीमान पाओ भने त्यही खास मेन त्यही छ, मोटिभ छ कि। अनि प्राकृतिक रूपले हेर्नुहुन्छ भने साउन भनेको एकदम हरियालीको मौसम छ कि, सबतिर हरियाली छाएको हुन्छ, पानी पर्ने मौसम हुन्छ, अनि त्यही भएर अब मौसमलाई पनि पूजा गरिन्छ, यो हरियाली मौसमलाई पनि पूजा गरिन्छ, त्यस्तै छ।
जुन यो साउन महिनामा चाहिँ लेडिजहरूले चाहिँ खासमा चाहिँ हरियो चुरा पोते लगाएर चाहिँ व्रत बस्नुहुन्छ, खास त्यसको अर्थ के होला थाहा छ तपाईँलाई?
अब त्यो त खास त थाहा भएन, यो जरुरी पनि छैन कि त्यो हरियो पोतो सोतो लाउनु, त्यो साडी लाउनु त्यो जरुरी पनि छैन, तर चलेको छ, हरियो मौसम पनि हुन्छ, त्यही कारणले होला कि हरियो मौसम छ, साउनको मौसम छ, सबैतिर हरियाली छाएको हुन्छ, त्यही भएर होला।
खास यो मधेस प्रदेशतिर चाहिँ हरियो चुरा पोतेहरू लगाउने प्रचलन के कस्तो छ?
छ, सबतिरै छ, सबतिरै छ, यस्तै छ कि सेम सेम छ।
कति समय लाइन बसेर पूजा गर्नुभयो?
1 घन्टा जति भएको होला।
यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, सब थोक मिलेकै छ, त्यस्तै हुन्छ, हरेक साल त्यस्तै छ, राम्रै छ।
कुन कुन समय आउनुहुन्छ पशुपतिमा? खास साउनमा लागि मात्र आउनुभयो हो कि योभन्दा अगाडि पनि आउनुभएको थियो?
आएकै छु, धेरै पटक आएको छु होइन, तर पनि यो साउन मौसममा एकचोटि बाबाको दर्शन होस् भनेर त्यही भएर।
खासमा तपाईँको मनपर्ने भगवान् चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने भगवान् चाहिँ शिवजी नै हुनुहुन्छ।
त्यही भएर आउनुभएको खास।
हजुर हजुर।
यहाँ चाहिँ अब हरेक साउनमा चाहिँ हरेक साउनको सोमबार चाहिँ अब खास गरी सोमबार चाहिँ भक्तजनहरूको चाहिँ भिड लाग्छ होइन? त्यो भक्तजनहरूको भिडलाई चाहिँ नियन्त्रण भन्दा पनि व्यवस्थित गर्नलाई चाहिँ यहाँको समितिले चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ कि मान्छे टाढा टाढाबाट आउँछ होइन, ज्येष्ठ नागरिकहरूको लागि बेग्लै व्यवस्था मिलाइदिनु पर्ने होइन। अब कोही सुस्केरी आइमाईहरू हुन्छन् होइन, अब प्रेग्नेन्टहरू हुनुहुन्छ, उनीहरूको लागि बेग्लै त्यो व्यवस्थापन गरिदिनु पर्यो। त्यस्तो खासको सब थोक त मिलेकै छ, तर यो जुन भिडभाड हुन्छ नि त्यसलाई हल्का अझै व्यवस्थित रूपमा लग्न सक्यो भने त्यो राम्रो हुन्छ कि, त्यही मेरो सुझाव छ।
अब तपाईँ चाहिँ साउनको सबै सोमबार चाहिँ व्रत बस्नुहुन्छ कि आज मात्र हो कि के छ?
अब आज मात्र हो, सबै त नबस होला, अब विद्यार्थी लाइफमा त्यति गर्न पनि सकिँदैन होला, अब त्यही भएर पछि गरेर गरौँला, त्यस्तो छ।
नमस्कार, तपाईँको परिचय,
नमस्ते। मेरो अब बिहान उठ्छु, पूजासुजा गर्छु घरको, अनि घर सबै पूजा गरेर बत्तीसत्ती बालेर अनि मन्दिर आएर पूजासुजा गरेर अनि जाने हो घरमा।
तपाईँको नाम चाहिँ के हो?
नाम लक्ष्मी श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
कपन।
जुन यो पशुपतिनाथमा चाहिँ आज साउनको पहिलो सोमबार चाहिँ व्रत बसेर चाहिँ पूजा गर्न आउनु भएको छ, कति समय लाइन बसेर पूजा गर्नुभयो?
हामीको आधी घन्टामै पाला आयो आज त। घरबाट 9-10 बजे निस्किएको, यहाँ त 12 बजे दर्शन गरिसक्यो।
जुन यो पहेँलो कपडामा सजिएर आउनु भएको छ, यो पहेँलो कपडा लगाउनुको कारण चाहिँ के होला?
हजुर,
यो पहेँलो कपडामा चाहिँ सजिएर आउनु भएको छ,
सजिलो भएछ यसपालि।
यो पहेँलो कपडामा सजिएर आउनुको कारण के होला?
यो पहेँलो आज शिवजीको पूजा गरेर पहेँलो लुगा हरियो लुगा लाउने चलन छ, अनि त्यही भएर लगाएर आएको।
जुन यो श्रावण महिनामा चाहिँ
साउन महिना मात्रै लाउने हो।
हामी चाहिँ छोरी मान्छेहरू चाहिँ होइन पूजा गरेर भगवान् शिवजीको चाहिँ पूजा गरेर चाहिँ व्रत बस्छौँ, खास किन बस्नुभयो तपाईँ चाहिँ?
सबैले परिवारलाई जनताहरूलाई सबैले सन्चै होस्, सफलता होस् भनेर बस्ने हो।
यहाँको चाहिँ यो मन्दिरको व्यवस्थापन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
राम्रै लागेको छ यसपालि त, खुल्ला पनि छ, आधी घन्टामै पाला आयो हाम्रो, राम्रो भएछ यसपालि त।
जुन यो हरियो चुरा पनि लगाउनु भएको छ, यसको कारण चाहिँ के होला?
यो हरियो चुरा नागले नछोस्, राम्रो होस् भनेर लगाउने हो।
जुन यो मन्दिर परिषदमा चाहिँ होइन भक्तजनहरूलाई चाहिँ थप व्यवस्थित बनाउन चाहिँ यहाँको समितिले के गर्नुपर्छ होला?
ए सबैले राम्रै होस् भनिदिने हो।
नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम रुबी कुमारी शाह हो। म जनकपुरबाट।
यहाँ खासै आज चाहिँ साउनको पहिलो सोमबार पशुपतिनाथ मन्दिरको प्राङ्गणमा हुनुहुन्छ, पूजा गर्न आउनुभयो होला होइन? काठमाडौँको चाहिँ कुन ठाउँदेखि आउनुभयो कि सिधै उता विराटनगरबाट आउनु?
होइन, जनकपुरबाट आएको, काठमाडौँ परिरहेको हो।
यो जुन साउनमा चाहिँ व्रत बस्नुहुन्छ, खास के को लागि व्रत बस्नुहुन्छ?
आफ्नो परिवारको हेल्थको लागि होइन, राम्रो होइन, उन्नति प्रगतिको लागि, अनि त्यही हो।
पशुपतिनाथ मन्दिरमा तपाईँको पहिलो पटक हो कि पहिला पनि आउनु भएको थियो?
पहिला पनि आएको छु।
जुन तपाईँ चाहिँ कहाँ जनकपुरदेखि भन्नुभयो, जनकपुरमा पूजा गरिरहँदा र यहाँ पशुपतिनाथमा पूजा गर्दा चाहिँ तपाईँले के फरक पाउनुभयो?
फरक के पाउने, भगवान भएको जहाँ पनि उही भगवान हो। यता पढ्न आएकोले पशुपतिमा होइन दर्शन गर्न जाऊँ भनेर भनेको। भगवान भनेको सबै ठाउँमा एउटै हो।
जुन हजुर यो पहेँलो लुगामा सजिएर आउनु भएको छ, यो पहेँलो लुगा लगाउनुको कारण के होला?
पहेँलो हाम्रो होइन मान्यतामा यो छ कि लाल र पहेँलो होइन सुहागको लागि राम्रो हुन्छ भनेर भनेको। सावनमा मेनली ग्रिन, हरियो र के भन्छ यो लाल रातो लुगा लगाउने गर्छन्।
जुन तपाईँ चाहिँ यहाँ कति घन्टा बसेर लाइन बस्नुभयो कि के थियो लाइनको अवस्था?
लाइनको अवस्था त लाइन त धेरै बस्यौँ हामी होइन, 1 घन्टा जति हामी लाइन बस्यौँ होइन। लाइन त टन्न हामी बस्यौँ, त्यसपछि पूजा भयो हाम्रो।
पूजा गरेरै फर्कनु भयो, भगवान्सँग के प्रार्थना गरेर आउनुभयो?
भगवान्सँग त्यही त, भगवान्सँग प्रार्थना गऱ्यौँ भनेको आफ्नो परिवार होइन, बुढोको लामो उमेर होइन, अनि हेल्थ राम्रो होस् भनेर प्रार्थना गरेको। युकेको भिसा लागिहालोस् अल्सो।
यो जुन चाहिँ अब यो व्रत बस्ने भन्ने बित्तिकै चाहिँ अब बुढाबुढीहरूले मात्र व्रत बस्नुपर्छ भन्ने प्रचलन थियो पहिला, अहिले चाहिँ तपाईँहरू जस्तो युवा पुस्ताले पनि व्रत बस्नु भएको छ होइन, यसमा चाहिँ तपाईँको के धारणा छ?
होइन, त्यस्तो केही छैन। पहिलाको धारणा त्यही थियो, बुढाको लामो आयुको लागि व्रत बस्छ। अहिले त अनम्यारिड मान्छेहरू पनि त व्रत बसिरहेछ, राम्रो होइन, बुढा पाम भनेर होइन। अनि धेरै कुरा हुन्छ जस्तो आफ्नो हेल्थ, परिवारको खुसी होइन, राम्रोसँग होस् भनेर पढाइ लेखाइ सबै कुरा अहिले इन्क्लुड हुन्छ। मेनली अहिलेको होइन अनम्यारिड केटीहरूले बढी राख्छन्।
जुन यो व्रत बसिरहँदाखेरि चाहिँ होइन अब हामी महिलाहरू प्राय बढी व्रत बस्छौँ होइन, यो साउनको व्रत चाहिँ पुरुषहरूले पनि लिँदा चाहिँ के होला?
लिनेले लिन्छ, बट बढी त मैले हेर्ने अनुसारले महिलाले नै बढी लिन्छ।
अब हजुरले त हजुरको श्रीमानको दीर्घायुको लागि व्रत बस्नु भयो होला, हजुरको श्रीमानले लिनु भएको छ व्रत?
लिनु भएको छैन।
जुन यो यहाँको व्यवस्थापन छ होइन, यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यहाँको व्यवस्थापन मलाई एभरेज लाग्यो, एभरेज भनौँ न, न त्यत्रो राम्रो न त्यत्रो खराब पनि छैन, एभरेजमा।
यो व्यवस्थापनलाई चाहिँ थप सुधार गर्न चाहिँ के सुझाव दिनुहुन्छ यहाँको समितिलाई?
यहाँको समितिलाई सब थप सुधार दिनु भनेको होइन, जुन हामी लाइनमा बस्छौँ होइन, त्यसको अहिले व्यवस्थापन राम्रो मिलाइदिने होइन। अनि मेनली म फोकस के गर्न चाहन्छु यहाँको समितिहरूलाई, यहाँ होइन एउटा चिट काटेर होइन, चिट भन्नाले 1000 2000 VIP line बस्छ मान्छेले, उसलाई लाइन बस्नु पर्दैन उहाँहरूलाई होइन। अनि के भन्छ पूजा गर्न चाँडै पाउँछ भनेर, तर हामीसँग पैसा छैन होइन, कोहीसँग पैसा छैन, जो मजबुर छ होइन, पोहोर मान्छे छ, उनीहरूको लागि त्यो VIP त हुँदैन नि। जस्तो नियम बनाउनुहुन्छ भने पोहोर मान्छेको लागि पनि रिच मान्छेको लागि पनि एउटै नियम हुनु पर्यो। यो चिट काटेर कसैलाई VIP दर्शन गर्ने, कसैलाई लाइन बसाउने, यो राम्रो कुरा मलाई लागेन यहाँको। यसमा चाहिँ बढी फोकस गर्नुपर्ने।
नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम राधा कुमारी रौनियार हो। म विराटनगर 14बाट हो।
जुन यो साउनको आज पहिलो सोमबार पशुपतिनाथ मन्दिरको प्राङ्गणमा हुनुहुन्छ, पूजा गरेर फर्कनुभयो, के माग्नुभयो भगवान्सँग?
माग्न त आफ्नो मनोकामना सबै पुरा होस्, आफूले सोचेको कुरा सबै पुरा होस् भन्ने कुरा मागेको छु।
खासमा साउनमा चाहिँ के को लागि व्रत बस्नुभयो हजुर?
आफ्नो परिवार, आफ्नो परिवारको दीर्घायु के अरे व्यवस्थाको लागि होइन, अनि हेल्थको लागि, आफ्नो हेल्थको लागि, घर परिवारको लागि चाहिँ मागेको हो।
जुन यो मेहेन्दी र चुरामा सजिनु भएको छ, यसको रहस्य के होला?
रहस्य भन्दा पनि यो पुर्खादेखि नै हाम्रो चलिआएको परम्परा हो। साउनमा चाहिँ हरियो कपडा लाउने, पहेँलो लाउँछन्, अनि रातो चुरी, हरियो चुरी, अनि मेहेन्दी लाउँछन्। मेहेन्दी गाढा भयो भने बुढाले धेरै मान्छ भन्ने मान्यता रहेको छ। तर अनम्यारिड गर्लले त आफ्नो मनोकामनाहरू पुरा गर्न, आफ्नो सोखहरू पुरा गर्न चाहिँ लाउनुहुन्छ उहाँले।
जनकपुरमा पूजा गरिरहँदा र यहाँ काठमाडौँको पशुपतिनाथमा पूजा गरिरहँदा चाहिँ के फरक पाउनुभयो?
म त बासिन्दा चाहिँ विराटनगरको हो, तर यहाँ चाहिँ मैले यहाँ पशुपति आउँदा चाहिँ व्यवस्थित ढङ्गले पूजा गरेको, अशक्तलाई पनि व्यवस्था गरिएको छ, बिरामीको लागि पनि व्यवस्था गरिएको छ होइन। अनि लाइन बाई लाइन जाने, कोही त्यो धकामधुकुम नगर्ने, झगडाहरू नहुने, प्रहरी प्रशासनले पनि मिलाई व्यवस्था मजाले गर्नुभएको छ। यहाँको व्यवस्था चाहिँ एकदमै राम्रो लाग्यो।
जुन यो हामी युवा पुस्ताहरूमा चाहिँ यो साउनको महिनामा चाहिँ अब एउटा हरियो पहेँलो लाउने चाहिँ संस्कृति हो, तर यो पछिल्लो समय चाहिँ हामी जस्तो युवा पुस्ताहरूमा चाहिँ विकृति पनि फैलिरहेछ भनौँ, अझ देखासिकी भनौँ होइन, देखासिकी चाहिँ फैलिरहेछ, यसमा चाहिँ तपाईँको के धारणा छ?
देखासेखी भन्दा पनि यस्तो हो, अब उसले लायो मैले पनि लाम कस्तो हुन्छ भने, अब एकजना मात्रै लायो मैले पनि लाउँदा कस्तो देखिन्छ भने, यो संसारले पनि लाउँदा पनि कस्तो देखिन्छ भने नेपालको एउटा चिनारी पनि हुन्छ नि त, त्यही भएर।
जुन यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
व्यवस्थापन भन्दा पनि एकदमै ठिकै लाग्यो, तर एकचोटि चाहिँ अहिले मेरो साथी चाहिँ बिरामी भएको थियो होइन, अनि बिरामीलाई त लग्नुपर्छ नि त, अब खाना नखाइ बिहानदेखि आएको उहाँलाई चाहिँ खाना ल्याइदिउँ भनेको भन्छ, होइन मन्दिरमा पाइँदैन, अब बिरामी हुनुहुन्छ उहाँ, अब खाना लगाइदिँदा हुँदैन नि त। अनि त्यही उहाँले सम्झाएको त्यस्तो त नगर्नु भनेर हल्का चाहिँ मिस्टेक भएछ उहाँहरू। तर यहाँको व्यवस्थापन एकदमै राम्रो छ, अशक्तहरूलाई पनि व्यवस्थापन गरिरहनु भएको छ, बिरामी अपाङ्गताहरूलाई पनि अगाडि जान दिनुभएको छ। यहाँको चाहिँ एकदमै राम्रो रहेछ।
यहाँ अब अरू अरू सोमबारहरूमा पनि, अरू अरू साउनको सोमबारहरूमा पनि थप व्यवस्थित बनाउन चाहिँ के गर्नु पर्ला?
व्यवस्थित बनाउँदा पनि लाइन चाहिँ छिटो छिटो लाउनु होइन, अनि के अरे त्यो हरेक लाइनमा प्रहरीहरू लगाइदिनु, कतिखेर कुन बिरामी कतिखेर के हुन्छ भने बिरामी त पुलिसहरू प्रशासन छिटै आइदिनु पर्ने चाहिँ व्यवस्था भन्छु।
श्रावण महिनाको पहिलो सोमबारको अवसरमा चाहिँ हामी चाहिँ अहिले काठमाडौँको पशुपतिनाथ मन्दिरको प्राङ्गणमा छौँ। हामीले चाहिँ यहाँ पूजा गर्न आउनुभएका भक्तजनहरूलाई चाहिँ यहाँको अवस्था कस्तो थियो भनेर सोधेका थियौँ र भक्तजनहरूका अनुसार चाहिँ यहाँको व्यवस्थापन चाहिँ पहिलेका वर्षहरूको तुलनामा चाहिँ एकदमै राम्रो बन्दै गइरहेको छ र अहिले चाहिँ पशुपतिनाथ मन्दिरको प्राङ्गणमा चाहिँ भक्तजनहरूको चाहिँ एकदमै घुइँचो लागिरहेको छ र भक्तजनहरूले चाहिँ आफ्नो आस्था अनुसार चाहिँ पूजा गरिरहनु भएको छ। कतिपयले चाहिँ पूजा गर्दै हुनुहुन्छ, कतिपय लाइनमा हुनुहुन्छ, कतिपयले चाहिँ पूजा गरेर फर्किसक्नुभयो, कतिपयले चाहिँ आफ्नो दीर्घायुको कामना गरेर व्रत बस्नु भएको थियो भने कतिपयले चाहिँ आफ्नो परिवारको दीर्घायुको कामना गरेर चाहिँ व्रत बसेर पूजा गरिसक्नु भएको थियो। र खास गरी भन्नुपर्दा श्रावण महिनामा चाहिँ भक्तजनहरूको चाहिँ यो पशुपतिनाथ मन्दिर प्राङ्गणमा अथवा भनौँ पशुपतिनाथ मन्दिरको पूजा गर्न चाहिँ एकदमै भिड लाग्ने गर्दछ र यहाँको व्यवस्थापन पनि एकदमै राम्रो छ र यहाँ आउनुभएका अशक्त तथा बिरामीहरूका लागि पनि सुविधा रहेको छ र यसलाई चाहिँ थप यस्तै व्यवस्थापनलाई चाहिँ कायम राखेर चाहिँ आउँदा साताहरूमा पनि यस्तै व्यवस्थापनहरू कायम राख्यो भने चाहिँ अझ भक्तजनहरूलाई चाहिँ सहज हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सृजना सापकोटा।